भन्नुहोस् त, फेरि एकचोटि भनेर त हेर्नुहोस् त। तिरीमिरी झ्याइ बनाइदियो गाला चर्काएर, तोरीको फुल देखाइदियो थप्लो पड्काएर, अर्काले त्यसै मन परी भन्ने। के सम्झेर मलाई नेता भन्नुभयो? म छट्टु हुँ कि विदेशीको टट्टु? के ठानेर चाहिँ तपाईँले मलाई नेतामा गर्नुभयो? के मैले चन्दा उठाएर गुम्लाएको छु? कि खुङ्खार अपराधी कालो बजारसित मित लगाएको छु? कि मैले जेलबाट तस्कर ज्यान मारेर छुटाएँ? कि मन्त्री पदका लागि पार्टी फुटाएँ? होइन भने के ठानेर चाहिँ तपाईँले मलाई नेता भन्ने हिम्मत गर्नुभयो? धर्म, इमान, नैतिकता के चाहिँ छैन र मसित तपाईँले मलाई नेतामा दौड्नुभयो? ए मिस्टर, मुख सम्हालेर बोल्ने, गाली बेइज्जतीमा पर्नु पर्ला, भएभरको झिटीमिटी बेचेर हदैसम्मको जरिवाना तिर्नु पर्ला। होइन, नरिसाए के गर्ने? चुपचाप रहने त? बेकसुरमा नेता भनेको त्यसै सहने त? ल तपाईँ नै भन्नुहोस्, कि म डुङ डुङती गनाएको छु? कि मैले राजनीतिलाई कमाउने भाँडो बनाएको छु? कि मैले अकुत सम्पत्ति लुकाएर राखेको छु? कि राष्ट्रको ढुकुटी रित्याएर भुँडी फुटुन्जेल चाखेको छु? कि संसदको हातमा भेडा बाख्रा भएर मैले आफ्नो घर बसाएँ? कि पन्थी संस्कृति भित्राएर जग बसाएँ? हो भने झोकै चलेर आउँछ। यो नेता भन्ने शब्दले त मेरो कन्सिरी तताउँछ। कि निर्लज्ज भएर मैले देशलाई ढाँटेँ? कि विदेशी प्रभुको खुट्टा चाटेँ? भन्नुहोस्, कुन निहत्थालाई मैले मारेँ? कि ब्रह्मलुट मचाएर राष्ट्रको सम्पत्ति सखाप पारेँ? कि सरकारी निकायलाई भर्ती केन्द्र बनाएँ? कि रातो पासपोर्ट बेचेर खाएँ? वाह, बिना कारण त्यसै नेता बन्ने। मलाई किन पुग्दछ र मैले नेता बन्ने? गजब छ बा। के वन माफियासित मिलेर मैले जङ्गल सखाप पारेँ? कि आफ्नै मित्रलाई अन्तर्घात गरेँ? कि अर्काले धेरै हँसुर्यो भनेर म भुतुताएको छु? कि लुटको धनमा भागभन्डा मिलेन भनेर मैले चित्त दुखाएको छु? कि देशलाई आफ्नो मौजा बनाएको छु? कि नदीनाला सीमालाई बेचेर खाएको छु? कि कुर्सीका लागि मैले आफ्नो सिद्धान्तको बलि चढाएँ? कि आफ्नै कार्यकर्ताको थप्पड खाएँ? फकत सत्ताका लागि के गठबन्धन गरेँ? कि भ्रष्टाचार गरेँ? दिल्ली बजार घर परे? भन्नुहोस्, ल भन्नुहोस्, कि मैले आफूलाई विदेशीको दलाल बनाएँ? कि सिंहको नभए लाखौँ लाख भत्ता पचाएँ? होइन भने बताउनुहोस्, मैले त्यस्तो कुन निकृष्ट काम गरेँ कि आज मान्छेबाट पच्युत भएर म नेतामा झरेँ? सुन्नुहोस्, इज्जतदार मान्छेलाई यसरी अनाथमा नेता भन्न पाइँदैन। नेपालमा नेपाली भएर बाँच्नका लागि मलाई कसैको आशीर्वाद चाहिँदैन। हेर्नुहोस्, आफ्नो खुट्टामा उभिएको र आफ्नो पाखुरीमा बाँचेको मानिस खान नपाएर मर्दैन र जाबो दुई छाक खानकै लागि र परिवार पाल्नकै लागि मैले नेतागिरी गरिरहनु पर्दैन। एकचोटिलाई भनिहाल्नुभयो, अब चाहिँ बिर्सेर पनि नभन्नुहोला। र यदि भन्ने नै हो भने पहिले आफ्नो चिहान भन्नुहोला। कान तापेर सुन्नुहोस्, डाका, चोर, गधा, पाजी सब भनेको सहुला, तर नेता चाहिँ भनेको किमार्थ सहने छैन। यदि नेता चाहिँ भएर मैले खान पर्यो भने म यस दुनियाँमा रहने छैन।